नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा धार्मिक पर्यटनको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा नेपाल सरकार, यहाँको निजी क्षेत्र, नागरिक समाजले आयोजना गरिरहेको छ, मनाइरहेको छ। यस अवसरमा नेपाल धार्मिक पर्यटकीय गन्तव्य पनि रहन सक्छ भनेर हामी धार्मिक पर्यटनका बारेमा चर्चा गर्दछौँ र लुम्बिनी, स्वयम्भू, बौद्ध, पशुपतिनाथ लगायतका धेरै हाम्रा धार्मिक मठ मन्दिरहरू, धार्मिक सम्पदाहरूले विश्वका विदेशी पर्यटकहरूलाई आकर्षित गरिरहेको छ। त्यसैगरी चागुनारायण होला अथवा देशका विभिन्न भागमा रहेका विश्व सम्पदा सूचीमा सूचीकृत धार्मिक पर्यटकीय स्थलहरूमा यति बेला विदेशी पर्यटकहरू आउने क्रम जारी छ। र धार्मिक पर्यटनका लागि नेपाल सरकार, निजी क्षेत्र, स्थानीय तहले धार्मिक पर्यटनको प्रवर्धन गर्न के कस्तो काम गर्नुपर्दछ भन्ने विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। यतिखेर भ्रमण वर्षको चाहिँ देशमा आयोजना भइरहेको छ। यो भ्रमण वर्षको अवसरमा आज हामी नेपाल बृन्दावन धामका अध्यक्ष विश्वराज गौतम हुनुहुन्छ। उहाँ विदेशका विभिन्न देशहरूमा रहेर पनि धार्मिक पर्यटनको प्रवर्धनको रूपमा काम गरिरहनु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद। हरेक
यहाँ लामो समयदेखि धार्मिक पर्यटनको क्षेत्रमा आबद्ध हुनुहुन्छ र नेपाल बृन्दावन धामको पनि अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
मैले पृष्ठभूमिमा अलिकति जोडेँ होइन, हामी सन् 2020 को भ्रमण वर्षको चाहिँ अहिले आयोजना गरिरहेको छ, मुलुकले अहिले भ्रमण वर्ष मनाइरहेको छ।
हजुर हजुर
यो भ्रमण वर्षको सन्दर्भमा विश्वबाट विभिन्न देशहरूबाट धार्मिक पर्यटकहरू के कस्तो सम्भावना छ? जस्तो अहिले चीनबाट ठुलो सङ्ख्यामा चाहिँ बुद्ध मार्गीहरू, बौद्ध मार्गीहरू आइरहेको छन् होइन, लुम्बिनीका लागि अथवा चाहिँ स्वयम्भू होला, बौद्धनाथ हुनसक्छ। त्यसै गरी श्रीलङ्का लगायत, थाइल्यान्ड लगायत विश्वका होइन, जापान लगायत धेरै देशहरू छन् जहाँ नेपालको बुद्ध नेपालमा जन्मेको एउटा धार्मिक स्थल पनि हो भनेर आउने गर्छन्।
हजुर।
यो सन्दर्भ पनि छ र हिन्दूहरूको पनि एउटा चाहिँ यो एउटा आराध्य एउटा देव स्थलको रूपमा मानिन्छ पशुपतिनाथलाई। यो सन्दर्भमा तपाईँले कसरी हेर्नुहुन्छ धार्मिक पर्यटनको?
सर्वप्रथम त यहाँ मलाई यहाँ बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यो न्यूज 24। र खास गरी हामीले जुन धर्ममा हामी आबद्ध हुँदाखेरि पनि नेपालको धार्मिक पर्यटनलाई नै मुख्य केन्द्रबिन्दु बनाएर हामीले धार्मिक जुन क्रियाकलापमा आबद्ध भएका हौँ। र जब हामीले अमेरिकामा म जब बसेँ, 15 वर्ष अमेरिकामा बिताएको थिएँ मैले, त्यहाँ पनि हामीले यहाँका पर्यटकहरूलाई वहाँका पर्यटकहरूलाई जोड्नको लागि नेपालकै जस्तै हुबहु रूपमा हामीले श्री पशुपतिनाथ मन्दिर बाल्टिमोर सहरमा स्थापना गर्ने सुअवसर प्राप्त भयो। यो चाहिँ हामीलाई भगवानको कृपा प्राप्तले गर्दाखेरि त्यो चाहिँ गत साल हामीले उद्घाटन समेत गऱ्यौँ। र त्यसपछि हामीलाई कस्तो अनुभूति भयो भने नेपालको विदेशीहरूलाई नेपालमा कसरी धार्मिक पर्यटकहरू लैजान सकिन्छ त भन्ने मूल उद्देश्यबाटै म नेपालमा आएको हुँ। गत सालमा नेपाल
नेपालको कुन कुन क्षेत्र चाहिँ धार्मिक पर्यटकको रूपमा आकर्षित हुने ठाउँहरू छन्?
धार्मिक पर्यटकको क्षेत्रमा मेन गरी चाहिँ अहिलेसम्म चाहिँ श्री पशुपतिनाथ मन्दिर मूल रूपमा चाहिँ, किन भन्दाखेरि नेपाललाई चिनाउने एउटा पशुपतिनाथ मन्दिर, यो जुन चाहिँ पशुपतिनाथ मन्दिर चाहिँ हिन्दूहरूको, जस्तै विशेष गरी चाहिँ तपाईँको हिन्दूहरूको एउटा मूल मन्दिर मानिन्छ।
भारतीय
र भारतीयहरू, भारतमा तपाईँको झन्डै 79% हिन्दूहरू छन् र उनीहरूले पनि पशुपतिनाथ मन्दिरको चाहिँ दर्शन गर्दाखेरि मूल मन्दिरको रूपमा नेपालकै पशुपतिनाथ मन्दिरलाई मान्दछन्। किनकि जब नेपालीहरू इन्डियामा, भारतमा जान्छन्, उनीहरू भन्छन् कि तपाईँहरू श्री पशुपतिनाथको शिवजीको दर्शन गर्नको लागि खासै इन्डियामा आइरहनु पर्दैन, हामी पनि उतै जान्छौँ। त्यसकारण चाहिँ त्यो पशुपतिनाथ मन्दिर नै मूल मन्दिरको रूपमा रहेको छ। त्यसै गरी अर्को छ धार्मिक पर्यटनलाई आकर्षण गर्ने मन्दिरको रूपमा तपाईँको संसारमै एउटा युनिकता जुन अहिले सबैले मन पराएको एउटा धर्म पनि मानिन्छ, त्यसलाई एकदम विकसित भएको छ क्रमगत रूपमा बुद्ध धर्म। बुद्ध धर्मको बुद्धको जन्मस्थल नेपालमै हो, बुद्धको जन्मस्थल नेपालमै हो। र त्यो लुम्बिनीको जुन चाहिँ बुद्धको जन्मस्थल छ त्यसले पनि धार्मिक पर्यटकहरूलाई चाहिँ धेरै नै आकर्षण गर्न सक्दछ। किनकि हाम्रो छिमेकी राष्ट्र चीन छ, चीनमा झन्डै 24 करोड बुद्धिस्टहरू छन्।
चीनमा। जस्तै हाम्रो भारतको कुरा गर्दाखेरि तपाईँको 1 अरब 37 करोड, झन्डै 1 अरब 37 करोड चाहिँ जुन पपुलेसन छ त्यो पपुलेसन मध्येबाट झन्डै 79% चाहिँ हिन्दू छन् भने तपाईँको 1 अरब 43 करोड जुन पपुलेसन जुन चीनमा छ त्यसमध्ये 24 करोड चाहिँ बुद्धिस्टहरू छन्। त्यसै गरी थाइल्यान्डमा, जापानमा बुद्धिस्टहरूको चाहिँ बाहुल्यता छ। र नेपालको जुन चाहिँ बुद्ध, जुन चाहिँ लुम्बिनीको जुन बुद्ध स्थल छ त्यो एउटा धार्मिक पर्यटकको लागि चाहिँ दोस्रो मूल स्रोत बन्न सक्छ, त्यो भइरहेको पनि छ। अनि त्यसै गरी अब कतिपय जस्तै हाम्रो देशमा भएका हजुर
यहाँले धेरै राम्रो कुरा उठाउनुभयो, जस्तो हाम्रा दुई छिमेकी मुलुकहरू भारत र चीनबाट पनि हामीले ठुलो सङ्ख्यामा र धार्मिक पर्यटकको रूपमा हामीले पशुपतिनाथ मन्दिर र चाहिँ भगवान् बुद्धको जन्मस्थल लुम्बिनीलाई हामी चाहिँ आकर्षित गर्न सक्छौँ अथवा धार्मिक पर्यटनको रूपमा प्रवर्धन गर्न सक्छौँ भन्नु पनि, तर त्यसलाई व्यवस्थित गरेको चाहिँ पाइँदैन।
त्यो व्यवस्थित गर्ने कुरामा कस्तो, यसमा चाहिँ खास गरी के छ भने यसमा मेन त सरकारले नेतृत्व गर्नुपर्छ। यसको जुन चाहिँ सबै कुराको संरचनाको जुन नेतृत्व जुन छ सरकारले गर्नुपर्ने हो। जस्तै हामीले यसमा कुरा उठाउनै पर्छ कि नेपालमा श्रीकृष्ण राधाकृष्णको पनि एउटा चाहिँ स्थान छ, महत्त्वपूर्ण स्थान छ। त्यसको लागि आकर्षण गर्नको लागि भनेर हामीले एकदमै महत्त्वाकांक्षी योजनाको रूपमा, राष्ट्रिय गौरवको योजनाको रूपमा हामीले नेपालमा नेपाल बृन्दावन धाम स्थापना गर्न सकिन्छ भनेर हामीले चाहिँ पहल गरिरहेका छौँ। जुन पोखराको सुन्दर नगरी लेखनाथको डाँडोमा, जहाँबाट तपाईँको चाहिँ हिमाल, धौलागिरी, माछापुच्छ्रे लगायतका, त्यसपछि रूपाताल, बेगनासताल, पोखरा उपत्यकादेखि त्यस्तो सुन्दर ठाउँमा हामीले जुन पार्ट छुटेको थियो, जस्तै शिवजीको पार्ट चाहिँ श्री पशुपतिनाथले कभर गरेको छ, बुद्धको पार्ट चाहिँ लुम्बिनीले कभर गरेको छ, त कृष्णको पार्ट जुन मूल पार्ट हो त्यो पार्ट छुटेको थियो। त्यसलाई हामीले चाहिँ समेट्नको लागि चाहिँ नेपालमा नेपाल बृन्दावन धाम स्थापना गर्न प्रयास गरिरहेका छौँ। भगवानको कृपा भयो भने हामीले त्यो प्रयासलाई सफल पार्नेछौँ
भनेपछि हामीले धार्मिक पर्यटक ल्याउन सक्ने सम्भावना प्रशस्त छ।
एकदमै। जस्तै अहिले धार्मिक पर्यटनको कुरा गर्दाखेरि
अब यसको लागि पर्यटन बोर्ड अथवा भनौँ भ्रमण वर्षको आयोजक एउटा संस्थाले के गर्नुपर्छ यसको लागि, धार्मिक पर्यटन प्रवर्धन गर्नको लागि?
उनीहरूले सहकार्य गर्नुपर्छ। जुन चाहिँ धार्मिक सङ्घ संस्थाहरू जति पनि छन् उनीहरूसँग सहकार्य गर्नु पर्यो। पहिला सहकार्य गरिसकेपछि ती धार्मिक मठ मन्दिरहरूका विशेषताहरू के हुन् त्यो कुराको चाहिँ पहिचान गर्नु पर्यो कि जस्तै तपाईँको चतरा धाम, जस्तै पूर्वतिरको चतरा धाम छ, पश्चिमतिरको स्वर्गद्वारी छ। चतरा धामको महत्त्व के हो? जहाँ कि तपाईँको कुम्भ मेला चाहिँ नेपालको एकमात्रै धाममा कुम्भ मेला लाग्दछ, त्यो चतरा धाम हो। 12 वर्षमा एकपटक लाग्नुपर्छ। जस्तै इन्डियाको भारतको 4 ठाउँमा छ, नेपालको एक ठाउँमा छ कुम्भ मेला। कुम्भ मेलामा एकैपटक एकै समयमा मिलियन भक्तहरू चाहिँ जम्मा हुन्छन्। त्यसै गरी तपाईँको चाहिँ पश्चिमतिर हेर्नुभयो भने चाहिँ स्वर्गद्वारी छ। स्वर्गद्वारीको इतिहास हेर्दाखेरि जस्तै पाण्डवहरू, जुन चाहिँ पाण्डवहरू अन्तिममा स्वर्ग जाँदाखेरिको जुन बाटो हो, मूल बाटो हो, त्यो स्वर्गद्वारी हाम्रो प्युठानमा पर्दछ। यी कुराहरूको जुन रहस्य जुन छ त्यो रहस्य चाहिँ पहिचान गर्नु पर्यो, बाहिर ल्याउन सक्नु पर्यो। ल्याइसकेपछि त्यसपछि त्यसको बारेमा, त्यो महत्त्वको बारेमा प्रकाश पार्नु पर्यो, उनीहरूलाई चाहिँ सहयोग गर्नु पर्यो। सहकार्यबाट चाहिँ यो जुन चाहिँ राष्ट्रिय जुन योजना छ माहौलमा चाहिँ समाहित गर्न सक्नुपर्छ सरकारले। सरकारको मूल दायित्व हुन्छ यसमा।
जनकपुरमा पनि हामीले चाहिँ प्रवर्धन गर्न सक्ने अवस्था छ नि त, होइन?
एकदमै मैले जनकपुरको कुरा हजुरले उठाउनु भयो। जनकपुर पनि चाहिँ हाम्रो जनक राजा सीता, जुन सीताको जन्मस्थल हो, जनक राजाको चाहिँ जुन चाहिँ लोकप्रियता संसारभरि छ। जनक राजासँग लिएको एउटा चाहिँ जुन अष्टवक्र गीता छ, अष्टवक्र गीताको पनि उत्तिकै महत्त्व छ। जुन मिथिलालाई चाहिँ संसारमा जस्तै विशेष गरी हाम्रो प्रभुपादले यसलाई प्रचारमा ल्याइदिनु भयो गीता मार्फत। किनभने प्रभुपादले चाहिँ संसारमा गीतालाई यति प्रचार गर्नुभयो कि अहिले संसारका कुना कुनामा भागवत गीताको चाहिँ ठुलो प्रचार छ। त्यो गीतामा पनि मिथिलाको बारेमा उल्लेख गरिएको छ। अझ अर्को छुट्टै कुरा यसमा के छ भने मूल कुरा छ कि दुनियाँमा नभएको, दुनियाँमै छैन त्यो कि हाम्रो कृष्ण गण्डकी दुनियाँमै छैन त्यस्तो कि जहाँका जुन पत्थरहरू जुन शिला छन्, शिलामा भगवानका आकृतिहरू चाहिँ बगेर आउँदछन्, त्यो दुनियाँमा छैन त्यो। त्यसमा चाहिँ वैज्ञानिकले पनि त्यसभित्र चाहिँ कस्मिक पावर छ, जस्तै तपाईँ मेडिटेसन गर्नुपर्ने, घरमा कुनै चाहिँ एकदम शुभ कार्य गर्नुपर्ने, घरलाई चाहिँ राम्रो बनाउनु पर्ने, त्यो ठाउँको लागि राम्रो गर्नको लागि घरमा शालिग्राम राख्नुहोस् भनिन्छ। त्यसमा के कस्मिक पावर हुन्छ, त्यस्तो खालको शिला चाहिँ हाम्रो कृष्ण गण्डकीमा छ।
दर्शकवृन्द, हो हामी धार्मिक पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ र हामी हाम्रा देशका विभिन्न भूभागहरू धार्मिक पर्यटकीय स्थलका रूपमा पनि अत्यन्तै सम्भावना भएका क्षेत्रहरू छन्, मठ मन्दिरहरू छन्, सम्पदाहरू छन् भन्ने विषयमा चर्चा गरिरहेका छौँ। पालो भएको छ विश्रामको। नियमित प्रस्तुति 6 प्रश्नमा फेरि पनि स्वागत छ। आज हामी धार्मिक पर्यटनको बारेमा चर्चा गर्न गइरहेका छौँ। सन् 2020मा हामी 20 लाख पर्यटक ल्याउने भनेर नेपाल भ्रमण वर्षको आयोजना गरिरहेका छौँ। यति बेला हामीसँग नेपाल बृन्दावन धाम पोखराका अध्यक्ष हुनुहुन्छ विश्वराज गौतम। यहाँलाई फेरि पनि स्वागत छ। यहाँले पनि अघि धेरै कुराहरू बताइसक्नु भएको छ। धार्मिक पर्यटन अथवा धार्मिक पर्यटकहरू नेपालमा ठुलो सङ्ख्यामा आउन सक्छन्, यसको लागि सरकारले प्रवर्धन गर्नुपर्यो। चीनबाट ठुलो सङ्ख्यामा आउन सक्छन्, यहाँले तथ्याङ्क पनि बताउनु भएको छ।
हजुर हजुर
भारतबाट त्यति नै ठुलो सङ्ख्यामा आउन सक्छन्, श्रीलङ्काबाट, थाइल्यान्डबाट, जापानबाट, त्यसै गरी विश्वका विभिन्न देशहरूमाबाट नै आउन सक्छन् भन्नुभयो।
हजुर।
के सन्दर्भमा भन्नुभएको यो चाहिँ?
अब किन भन्दाखेरि हाम्रो देश नै तपोभूमि हो, नेपाल भनेको तपोभूमि हो। त्यसलाई चाहिँ संसारले स्वीकार गरेको, संसारले यसमा लिखित रूपमा स्वीकार होस् नहोस् कि नेपाल हिन्दू धर्म राष्ट्रको रूपमा, बुद्ध धर्म राष्ट्रको रूपमा चाहिँ सबैले मानेको ठाउँ तपोभूमि हो। यसको लागि चाहिँ जुन छिमेकी राष्ट्रहरूको जुन चाहिँ आकर्षण जुन छ, यसको केन्द्रबिन्दु नेपाल हो। उनीहरूलाई हामीले यहाँ एउटा सुविधा सम्पन्न व्यवस्थित गर्न सक्यौँ भने त्यो जुन जनसङ्ख्या जुन छ, धार्मिक जुन जनसङ्ख्या छ, भारत, चीन लगायत जापान लगायतका जनसङ्ख्याहरूलाई हामीले यहाँ आकर्षण गर्न सकिन्छ। तर हाम्रो यहाँको व्यवस्थापकले चाहिँ राम्रोसँग यसमा ध्यान दिनुपर्छ कि सरसफाइमा, म्यानेजमेन्टमा राम्रोसँग चाहिँ ध्यान दिनुपर्छ र मेन गरी प्रचार प्रसारमा।
हाम्रो सनातन धर्मको पनि आफ्नै महत्त्व छ होइन? जस्तो यहाँले जुन आफै पनि भागवत गीताको अनुयायी हुनुहुँदो रहेछ तपाईँ आफै पनि,
हो, सनातन धर्म युनिभर्सल ल हो। कुनै धर्मसँग आबद्ध न, सबै धर्म सनातन धर्ममा आबद्ध हुन मिल्दछ। सनातन धर्मको मूल शास्त्र भनेको भागवत गीता हो। यो मात्रै एक भागवत गीता हो सनातन धर्मको मूल धर्म, मूल ग्रन्थ। यसैको आधारबाट अन्य ग्रन्थहरू चाहिँ प्रतिपादन भएका हुन्। जस्तै म एउटा गीताको एउटा चाहिँ प्रसङ्ग गराइन्छु कि गीता मनुष्यको जीवनको मूल मार्ग निर्देशक हो, मूल मार्ग निर्देशक हो। गीता बुझ्नको लागि भागवत पुराण बुझ्नुपर्छ, भागवत पुराण बुझ्नको लागि वृन्दावन धामको लीला बुझ्नुपर्छ। भगवान श्रीकृष्णले तीनटा कुरा एकैचोटि दिनुभएको थियो, एकैचोटि दिनुभयो। जस्तै कृष्णले,
त्यहाँ कतै उल्लेख छ त्यस्तो कुराहरू?
जस्तै हाम्रो इतिहासले 5500 वर्ष अगाडि जुन चाहिँ श्रीकृष्ण भगवान चाहिँ यस धराधाममा अवतरण हुनुभयो, त्यतिखेर अर्जुन मार्फत गीताको उपदेश गर्नुभयो, उद्धव मार्फत चाहिँ भागवत धर्मको उपदेश गर्नुभयो र लीला पनि त्यो अवस्थामा आफूले देखाएर यी तिनैटै कुराहरूलाई चाहिँ लगेर बुझ्नुहोस्। सनातन धर्म बुझ्नको लागि हामीले तिनवटा धर्म, त्यसको लागि मूल ग्रन्थको रूपमा मैले चाहिँ गीता लिएर आएको छु। एउटा श्लोक म सुनाउँछु, मलाई मन परेको श्लोक छ। ध्यायतो विषयन पुंस संगस्ते सुपजायते संगत संजयते काम कामत क्रोधो अभिजायते क्रोधात भवति सम्मोह सम्मोहत स्मृति विभ्रम स्मृति भ्रंशात बुद्धि नाशो बुद्धि नाशात प्रणश्यति। यो मलाई अति मनपर्छ, किनकि मनुष्य कसरी बिग्रन्छ त? यसको पहिला जुन मनुष्यको जुन मन हुन्छ, सोच हुन्छ नि, जब विषय चिन्तनमा लाग्छ त्यसपछि उसको बिग्रने क्रम सुरु हुन्छ। पहिला विषय चिन्तनमा लाग्ने होइन त मनुष्य कसरी सप्रन्छ त भन्दाखेरि जसले भगवानमा पहिला मन लैजान्छ त्यो मान्छे सप्रन्छ। यस्तो किसिमको वैज्ञानिक
यहाँले यहाँकै कुरामा म आएँ। नेपाल ऋषिहरूको तपोभूमि पनि हो होइन, सनातन धर्मको एउटा स्रोत पनि हो होइन।
हजुर
यो हाम्रो पौराणिक ग्रन्थहरूबाट त्यो कुरा बुझिन्छ। अहिले पश्चिमा देशहरूले पनि नेपालको यहाँको सनातन धर्मको बारेमा अनुसन्धानहरू गरिरहेको, खोज गरेको हामी भेट्छौँ। र नेपालको आफ्नो र हाम्रो एउटा चाहिँ सामाजिक धार्मिक विश्वास पनि छ कि अतिथि देव भव, पाहुनालाई हामी भगवान सरह मान्छौँ होइन, कि हाम्रो चाहिँ धर्मग्रन्थहरूमा यो कुरा उल्लेख गरिन्छ। भनेपछि यहाँले आज धार्मिक पर्यटनको रूपमा कि नेपाल सरकारले अथवा आयोजकहरू सङ्घ संस्थाहरूले हामी धार्मिक पर्यटकलाई पनि आकर्षित गर्न सक्ने धेरै सम्भावनाहरू छन् भन्नुभएको छ नि त होइन?
हो,
त्यसलाई कसरी के के आधारमा अब त्यो चाहिँ जस्तो हामीले चाहिँ हामी धार्मिक पर्यटनको लागि नेपाल चाहिँ एकदमै सम्भावना भएको मुलुक हो भन्ने कुरा भनिहाल्नुभयो, जस्तो चीनबाट, भारतबाट, जापानबाट, धेरैवटा मुलुकहरूबाट त्यसलाई प्रवर्धन गर्ने एउटा चाहिँ भनौँ न हाम्रो नीति हुनु पर्ला अथवा धार्मिक पर्यटकलाई बेग्लै खालको व्यवस्थापन गर्नुपर्ने हुन्छ कि के हुन्छ?
अब यस्तो छ, जस्तै पर्यटकहरूको लागि चाहिँ हामीसित के उपलब्ध छ त यहाँ, त्यो कुरा क्लियरली चाहिँ हाम्रो सरकारको तर्फबाट, हाम्रो देशको तर्फबाट बताइदिन सक्नुपर्छ कि। जस्तै यहाँ चाहिँ यदि धार्मिक पर्यटकहरू ल्याउँदाखेरि कतिपय धार्मिक स्थलहरू छन्, धार्मिक मठ मन्दिरहरू छन्, उनीहरूले निःशुल्क रूपमा चाहिँ प्रसाद वितरण गरेका हुन्छन्। उनीहरूलाई थाहा दिनुपर्छ कि त्यहाँ गएपछि हामीलाई खानाको समस्या छैन। त्यस्तै गरी चाहिँ धार्मिक मठ मन्दिरहरूले चाहिँ के भन्दाखेरि निःशुल्क रूपमा चाहिँ तपाईँको धर्मशालाहरू, आश्रमहरूको व्यवस्था गरेका छन्। त्यो कुरा पनि उनीहरूलाई जानकारी दिनुपर्छ। त्यसै गरी चाहिँ जब धार्मिक पर्यटक ल्याउनको लागि गुणस्तरीय सर्भिस दिनुपर्यो, गुणस्तरीय सर्भिस दिनुपर्यो, कुनै आचार संहिता पालना गरेर त्यहाँ सर्भिस दिन सक्ने जुन सहकर्मीहरू हुनुपर्यो, यो कुराको चाहिँ पनि ख्याल गर्नुपर्छ। किन भन्दाखेरि हामीले पर्यटकहरू ल्याउँदाखेरि ल्याइसकेपछि उनीहरूलाई असुविधा नहोस् है भन्ने सन्दर्भमा निकै ध्यान दिनुपर्छ, जसले गर्दाखेरि चाहिँ पछि उनीहरूले एकजना धार्मिक पर्यटक यहाँ आउँछन् नि, उनीहरूले चाहिँ दसौँजना अरू पठाउने गर्छन्। र अर्को म एउटा तथ्य बताइदिन्छु कि धार्मिक पर्यटकहरू नेपालमा कसरी वृद्धि गर्न सकिन्छ भने अहिले जुन नेपालका नेपालीहरू जुन विदेशमा गएका छन्, जस्तै
कुन कुन ठाउँहरू छन् त हाम्रो धार्मिक पर्यटनको लागि सम्भावना भएका ठाउँहरू, स्थलहरू यहाँले केही भन्न मिल्छ?
अहिले चाहिँ तपाईँको चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ युरोप, अमेरिका पनि धार्मिक पर्यटनको रूपमा चाहिँ सम्भावना भइसक्यो।
हाम्रो देशको चाहिँ जस्तो भनौँ न यहाँले अघि भन्नुभयो पशुपतिनाथ होला, स्वयम्भू अथवा चाँगु नारायण, कुन भन्दै हुनुहुन्छ अघि?
त्यसको लागि चाहिँ हाम्रो मूल गरी चाहिँ पशुपतिनाथ, त्यसपछि चाहिँ लुम्बिनीको चाहिँ अब बुद्ध स्तूपा, अनि त्यसपछि चाहिँ पूर्वको चाहिँ बराह क्षेत्र चतराधाम, अनि त्यसपछि चाहिँ तपाईँको प्युठानको चाहिँ स्वर्गद्वारी, र विशेष गरी तपाईँलाई भन्नुभन्दा जस्तै विशेष गरी तपाईँको अब जस्तै चाँगु नारायण पनि चाहिँ ऐतिहासिक छ, जुन चाहिँ युनेस्को वर्ल्ड हेरिटेजमा परेका छन् यिनीहरू।
जनकपुरको पनि होइन,
र हामीले अहिलेसम्म जुन भएका मध्येमा पनि छुटेको चाहिँ नेपाल बृन्दावन धाम पनि मूल एक धार्मिक पर्यटनको चाहिँ मूल केन्द्रबिन्दु बन्नेछ, यदि हामीलाई सबैको सहयोग प्राप्त भयो भने।
यहाँहरू त्यो अभियानमा पनि लाग्नु भएको छ नि यति बेला।
म एक वर्षदेखि त्यही अभियानमा लागिरहेको छु। हामीले चाहिँ त्यसको लागि पोखराको मैले अगाडि पनि चाहिँ भनिसकेको छु कि पोखराको चाहिँ लेखनाथको चाहिँ डाँडोमा हामीले त्यसको जमिनको लिने प्रयासमा छौँ। त्यहाँ चाहिँ हामीले चाहिँ समिति गठन गरेर त्यहाँका चाहिँ जनताहरूलाई हामीले चाहिँ समाहित गरिसकेका छौँ। सबैको सहयोग भयो भने हामीले त्यसलाई चाहिँ सम्पन्न गर्नेछौँ।
यो छलफलबाट तपाईँसँग के बुझ्यो भने धार्मिक पर्यटनको नेपालमा राम्रो सम्भावना छ होइन?
एकदमै राम्रो।
यहाँले त्यसो धार्मिक पर्यटकहरूलाई गर्नुपर्ने व्यवहार, संस्कार, गुणस्तरीय सेवा नै फरक हुन्छ, उच्च स्तरीय सेवा दिनु पर्यो, विशेष सेवाहरू दिनु पर्यो। विदेशमा त्यस्तो अनुभवहरू कतै छ?
जहीँ पनि जस्तै कुनै पनि सेवाको हकमा कुनै पाहुनालाई चाहिँ घरमा बोलाइन्छ भने उनीहरूको लागि सेवा सत्कार त हाम्रो अतिथि देवो भव त हाम्रो हिन्दूको संस्कार पनि हो त्यो। किन अतिथिलाई बोलाइसकेपछि उसको सुविधा, आफूले पाउने सुविधा जुन छ त्योभन्दा बढी सुविधा चाहिँ अतिथिलाई दिनुपर्छ। अतिथिको सुविधा त्यो, किनभने त्यो अतिथिलाई हामीले भगवानको रूप लिन्छौँ। अतिथि जब घरमा आउँछ नि भगवानको प्रवेश भयो भने हामी त्यसरी लिने गर्छौँ। त्यस कारण चाहिँ अतिथिको सुविधाको लागि हाम्रा शास्त्रहरूमा उल्लेख छ, तर व्यवहारमा कति भएको छ त्यो कुरा चाहिँ बाँकी छन्। तर विदेशमा चाहिँ त्यो व्यवहारमा गरिन्छ।
जस्तो उदाहरणको लागि
जस्तै के भन्छ तपाईँको चाहिँ अब उनीहरूले धार्मिक उसमा चाहिँ उनीहरूले बोलाइसकेपछि खानपिन जुन चाहिँ व्यवस्था हुन्छ उनीहरूले निःशुल्क रूपमा चाहिँ एकदमै चाहिँ स्वास्थ्यवर्धक त्यो खालको छ, सरसफाइमा ध्यान दिएको छ। अनि त्यसपछि उनीहरूलाई चाहिँ लैजान ल्याउनको लागि चाहिँ तपाईँको ट्रान्सपोर्टेसनको चाहिँ सुविधा छ। यी सबै विदेशहरूमा गरेका छन्, उनीहरूले गर्दछन्।
अन्त्यमा केही भन्न चाहनुहुन्छ धार्मिक पर्यटनको लागि? यहाँले अहिले जस्तो अघि पनि भन्नुभयो, भनिसक्नु धेरै
धार्मिक पर्यटनको हकमा म बोल्दाखेरि हाम्रो नेपाल अहिले धार्मिक पर्यटक दोस्रो तहमा पर्दछ। पहिलो चाहिँ हाम्रो इन्टरटेनमेन्टमा आएको देखिन्छ। तर हामी सबैले मिलेर यसमा चाहिँ प्रयास गऱ्यौँ भने धार्मिक पर्यटन क्षेत्र नै नेपालको मूल आयस्रोत हुनेछ, मूल आयस्रोत नम्बर 1 आयस्रोत बन्नेछ। र यसमा हामी सबैले एकजुट भएर सङ्घ संस्थाहरू सबैले इमान्दारीपूर्वक प्रयास गर्नुपर्छ। यही नै मेरो हो। र अन्त्यमा मैले भगवान श्रीकृष्ण राधाकृष्णको सम्झना गर्दै र गुरुदेव जसले आज गीतालाई चाहिँ दुनियाँमा प्रचार गर्नुभयो प्रभुपाद, उहाँको सम्झना गर्दै मूल महामन्त्र जुन चाहिँ अहिले संसारमा गुन्जिरहेको छ, हामी नेपालीहरूलाई कतिलाई नौलो पनि लाग्ला, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, सबैलाई दिन चाहन्छु।
हस् त, धार्मिक पर्यटनको बारेमा राम्रो कुराहरू यहाँले उठाउनुभयो। निश्चित रूपमा प्राचीन धर्म संस्कृतिको उद्गम स्थल नेपाल, हाम्रा कला संस्कृति, यहाँका मठ मन्दिरहरू, देवी देवालयको मठ मन्दिरहरू र हिन्दू र बौद्ध मार्गीहरूको संयुक्त एउटा समर्पण एउटा भएको मुलुक पनि भएको हुनाले यहाँको कला संस्कृति, हाम्रा समाज, नेपाली समाज पनि विदेशी पाहुनाहरूको लागि आकर्षित गर्ने खालको मनमोहक यहाँका चाहिँ सभ्यताहरू छन्। मानव सभ्यता, हाम्रो प्राचीन सभ्यताहरू छन्, जुन मानव सभ्यता, जुन धर्म संस्कृति सुसंस्कृत भएको छ। त्यस कारणले पनि धार्मिक पर्यटन प्रवर्धन गर्न सकिन्छ। धेरै आधार र सम्भावनाहरू छन्। नेपाल चाहिँ एउटा ऋषिहरूको तपोभूमि पनि भएको र भगवान बुद्धको जन्मस्थल भएको र सगरमाथा, लुम्बिनी, पशुपतिनाथको एउटा उद्गम स्थल पनि भएको कारणले गर्दा धार्मिक पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने कुरा बताउनु भएको छ नेपाल बृन्दावन धाम पोखराका अध्यक्ष विश्वराज गौतमले। सन् 2020 को आयोजना भइरहेको अवस्थामा नेपाल सरकार र सम्बद्ध निकायले यसतर्फ ध्यान दियोस् र धार्मिक पर्यटकलाई आकर्षित गर्न सक्यो भने पनि नेपालको एउटा समृद्धि अगाडि बढ्न सक्छ भन्ने कुरा उठेको छ। आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।